परिरहेको छ, सानो छ, खासै ठुलो त छैन, तर रेनकोट ओढेर हिँड्नै पर्यो।
पैसै धेरै भइसक्यो, अब चिया नबेच्ने जस्तो लाग्यो।
के बेच्ने त?
बियर बेच्नु त मन लागेको मलाई त आज।
यस्तो चिसोमा कसले बियर खान्छ हौ? Hello guys, welcome back to my another vlog. Finally Dashain पनि सकिसकेको छ। तपाईँहरूको दसैँ कस्तो भयो? I hope कि राम्रै भयो होला। मेरो चाहिँ ठिक ठिकै भयो होइन, घरतिरै मनाएँ मैले दसैँ चाहिँ होइन। अनि अब दसैँ सकिए लगतै मेरो डेली भ्लग पनि स्टार्ट भइसकेको छ। सो अहिले चाहिँ म बसन्तीलाई लिएर बजार जाँदैछु। सो let's see आजको दिन कस्तो हुन्छ है त। बवाल पानी पर्यो अनि म चाहिँ यहाँ ठ्याक्क बजार ठ्याक्क पुगेको थिएँ, पानी परिहाल्यो है। मेरो बसन्ती चाहिँ यहाँ चाहिँ पानी परे पनि रेनकोट ओढेर चट्ट हिँडे मात्रै है। अब खै माया कुरे ल औँला पो देखिन्छ यार। अब चाहिँ म चटपटे दिदीको पसल जान लागेको। पानी परिरहेको छ, सानो छ, खासै ठुलो त छैन, तर रेनकोट ओढेर हिँड्नै पर्यो। खै पानी खेल्नु। सो फाइनल्ली म चाहिँ यहाँ दिदीको चटपटे पसल आइसकेको छु। हाम्रो दिदी यहाँ हुनुहुन्छ। पानी परेछ आज त, अब चिसो होइन, चिया खानुपर्छ दिदी। तपाईँको दसैँ कस्तो भयो दिदी भनिदिनु पर्यो।
दसैँ त अहिलेको दसैँ त रुगार खोकीले गयो।
रुगा खोकीले गयो, मासु खानुभयो?
मासु त खाएको
कति किलो खानुभयो?
15-20 किलो।
15-20 किलो।
एकैचोटि खाएन नि त, बिहानै बेलुकै दिउँसै गरेर 5 दिनमा सकाएर आयो।
कति दिन लाग्यो भन्नु त? हो ल, अब चिया बनाउनु त।
कतिवटा चिया बनाउनु त?
एउटा, दुईटा, तिनटा।
तिनवटा।
चिया नबनाउने हो दिदी तपाईँ? टिकटक हेरेर बस्ने?
पैसै धेरै भइसक्यो, अब चिया नबेच्ने जस्तो लाग्यो।
के बेच्ने त?
बियर बेच्नु त मन लागेको मलाई त आज।
यस्तो चिसोमा कसले बियर खान्छ हौ?
चिया बेच्यो पैसै नदेखिने, बियर बेच्यो भने त बरु देखिन्छ नि।
हो देखिने गरी तपाईँलाई म आँखा अगाडि दिन्छु नि त। ल चिया बनाउनु त छिटो क्या दिदी, जाडो भइसक्यो, भिज्दै भिज्दै आएको।
तपाईँहरू दसैँको पार्टी नगर्ने हाम्रो पसलमा? दसैँ पार्टी नखुवाउने
अब अर्को वर्ष दिदी, योपालि दसैँ सकिसक्यो।
होइन, दसैँमा आफ्नो घरतिर खाएँ, अब साथीहरू जम्मा गरेर यसो दसैँको लागि भनेर खुवाइदिनु पर्यो नि त।
दिदीले पनि यसो भाइहरूलाई भनेर खुवाउन पर्यो
हामी पनि डिस्काउन्ट गरिदिउँला।
आम्मै। ल चिया बनाउनु अब।
पानी परेर लगाइरहेको त्यही भएर आउँदैन। चिनी त खाने होइन त,
चिनी त खानु पर्यो नि, चिनी नभएको नि चिया हुन्छ। दिदी किन आधी कप दिएको चिया? ए भरिदिनु पर्दैन?
भिडियो बनाउनु भनेर दिएको बनाउनु भएन।
ए भरिदिनु मलाई। चिया छ कि छैन? आधी कप मात्र दिनुभयो ओ दिदी।
टाढै घोप्टे हो त्यहाँ भरि कमाएको।
म डाँडे घोप्टे जे भयो नि हो, तर मलाई भरि कप चाहियो।
भिडियो बनाइराखेको
एक कप भनेर आधी कप चिया बेच्ने तपाईँ?
चिया पनि भरि खाने हो र।
भरि खाने हो, पेट भरि। दिदीकोबाट चिया खाएर आएर चाहिँ अहिले चाहिँ म होइन राष्ट्रिय प्रजातान्त्रिक पार्टी मकवानपुर जिल्लाका वरिष्ठ नेता साथसाथै क्षेत्र नम्बर 2 का उम्मेदवार माननीय राजन मैनालीज्यूको घरमा आएको छु। र दाइ चाहिँ अहिले यहाँ गफ गर्दै हुनुहुन्छ होइन, म चाहिँ यता बस्दैछु। सो फाइनली गाइस पानी पनि रोकेको छ अनि म चाहिँ राजन मैनाली दाईको घरबाट निस्किसकेको छु। अब चाहिँ म फ्याक्ट्रीतिर जान लागेको। अब दसैँपछि यसो जान पऱ्यो नि होइन, फ्याक्ट्री भिजिट पनि यसो गर्नु पऱ्यो होइन, काम पनि इम्पोर्टेन्ट हुन्छ। सो अब चाहिँ म फ्याक्ट्रीतिर जाँदैछु। बल्ल तल्ल पानी रोकेको छ, तर फेरि पनि खै पानी पर्ला जस्तो छ। बादल यस्तो खतरा बादल लागेको छ। सो म चाहिँ अब फ्याक्ट्री हिँड्छु है। अब फ्याक्ट्रीमा त थाहा छँदैछ है तपाईँहरूलाई, फ्याक्ट्रीमा चाहिँ अब भिडियो बनाउन दिँदैन। सो फ्याक्ट्रीमा सबलाई होइन यसो यसो भेटेर होइन, कसको दसैँ के कस्तो भयो सबैलाई भेटेर चाहिँ म तपाईँहरूलाई फेरि भेट। फ्याक्ट्रीको काम पनि सकेर म निस्किसकेँ है, सबलाई भेटिसकेँ। अनि यो एचआइडी, हाम्रो एचआइडीको बाटो चाहिँ यस्तो छ एरिया होइन, बवाल छ यहाँ, उकालै खतरा भइहाल्यो। अब चाहिँ म पेट्रोल पम्प जान्छु। ए बसन्तीको यहाँ यो पेट्रोल सकिसक्यो, बसन्तीलाई पनि यसो पेट्रोल खुवाउनु पर्ने हुन्छ मैले। ठाउँ चाहिँ बवाल छ जे होस् एचआइडी। यो चाहिँ हेटौडाको औद्योगिक क्षेत्र हो कि, यहाँ चाहिँ फ्याक्ट्रीहरू मात्रै छ सबै। यो फ्याक्ट्री भयो, यो यहाँ त सर्भिस सेन्टर हो कि सोरुम रहेछ हौ महिन्द्राको यहाँ चाहिँ होइन। यो चाहिँ इन्डस्ट्रियल एरिया भनौँ न हेटौडाको औद्योगिक क्षेत्र। यानि कि फ्याक्ट्री त लगभग यहाँ त होइन 50, 60, 70 खै कतिवटा छ हौ, लगभग 100वटा जति नै होला होइन। एरिया पनि ठुलो छ यो होइन, औद्योगिक क्षेत्रको एरिया पनि एकदम ठुलो छ। सो गाइज त्यही हो होइन, अब चाहिँ म पेट्रोल हाल्न जान्छु। अनि मेरो दिन चाहिँ अब यस्तै यस्तै हो, काम भन्यो यता भन्यो उता भन्यो यसरी नै बित्छ है। अनि अब दसैँ पनि सक्यो, दसैँ सकेपछि अब तिहार आउँछ लगतै होइन। अब तिहारलाई पनि यसो अलिअलि पैसा कमाउनै पर्यो है। पालो आएको थिएन, खालि बढ्यो। सो गाइजहरू म चाहिँ तेल सेल हालेर पनि अब चाहिँ म घरतिर निस्केको, लगभग कामहरू पनि सकिसक्यो। सो अब चाहिँ म घरतिर हिँडेको, पानी पनि पर्ला पर्ला जस्तो छ। मौसम त कडा छ हौ। सो गाइज त्यही हो, अब चाहिँ म घर हिँडेको होइन। अनि यो दसैँ तिहार चाडपर्व अनि कामकाजले गर्दा भ्लग चाहिँ खासै इन्ट्रेस्टिङ बनाउन सकिरहेको छैन, कहिलेकाहीँ यस्तै हो, तपाईँहरूले पनि बुझिहाल्नुहुन्छ। सो यति भन्दै आजको भ्लग चाहिँ यतैतिर सल्टाउनु पर्ला, अर्को भ्लग लिएर म फेरि पनि आउनेछु। त्यतिन्जेलको लागि चाहिँ बाई बाई अनि thanks for watching.